हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको। के कहाँबाट संसार हेर्छौ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो छुटकर ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले। वैशाखको तालमा नाचौँला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे। के कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा पहिलो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
एउटा तपाईँलाई सन्देश पनि भनेका थियौँ, एनआरएनको नेतृत्व गर्न सक्ने व्यक्तिहरूले साँच्चीकै आफ्नो मस्तिष्कमा एउटा समझदारी, काँधमा मैले यो जिम्मेवारी वहन गर्न सक्छु भनेर एउटा जिम्मेवारी र त्यो जिम्मेवारीलाई लागू गर्ने क्रममा, पुरा गर्ने क्रममा हृदयमा इमान्दारिताका साथ प्रस्तुत हुनुहोला भनेर हामीले एउटा त्यही रूपमा आउनुहोला भनेर हामीले अनुरोध गरेका थियौँ। सायद तपाईँलाई त्यही रूपमा आउनुभएको छ भन्ने लाग्छ। कहाँ र के किसिममा केन्द्रित गर्नुहोला। हामीले एउटा सबैबाट मिलेर एउटा स्वतन्त्र टिम बनायौँ भने।
हामीले विशेष गरी नेपालमा जुन जुन ठाउँमा भए पनि यहाँ धेरै नेपालीको स्थिति, मजदुरको स्थिति छ, तैपनि समृद्ध राष्ट्रमा बसेका मजदुरहरूले पनि केही लगाउन सक्ने हुँदाखेरि भोलि नेपालको स्थिति सुध्रन्छ भने हामीले एक एक महिनाको त्यहाँ लगाउन सक्ने हुन्छौँ। तर त्योभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने नेपालको स्थिति, हाम्रो राष्ट्रियता नै खतरामा भएको कुरालाई हामी एनआरएनले जहिले पनि उठाउनुपर्छ भन्ने कुरा हामीले यो अवधारणा पत्रमा स्पष्टसँग राखेको हो भने यसलाई उठाउनुपर्छ भन्ने हाम्रो त्यस्तो रहन्न। अब साथी बिचमा रहँदा अब वार्तामा केही कुरा ठ्याक्कै जस्ताको तस्तै कुरा हुन्छ, एउटै आफ्नो मनले पनि कहिले के चिजलाई रुचाउँछ, कहिले के चिज। त्यसो गर्दा साथीहरूलाई म के अनुरोध गर्छु भन्दा हाम्रो पक्षबाट एनआरएनलाई धरापमा पार्ने कुनै पनि पक्षमा हामी हुँदैन। नजानी नजानी कहिलेकाहीँ त्यस्तो पर्न गयो भने साथीहरूले फेरि सुझाव दिनुहुन्छ, हामी आफ्नो करेक्सनमा त्यहाँ राजनीति नगर्ने कुरा गर्छौँ। र साथीहरूले के एउटा बुझिदिनु पर्यो भन्दा हिजो लेखेको त्यो विधान एनआरएनको सर्वसम्मति सधैँको लागि त्यो अभिलेख नै मान्य हो भन्ने प्रश्न राख्नुहुन्न। त्यो एनआरएनको केन्द्रीय समितिदेखि तलसम्मका विधानहरू समय सापेक्ष फेरिन सक्छन्। हिजोको अवस्थामा हामीले भाग लिएका थिएनौँ, अबको अवस्थामा हामीले केन्द्रदेखि तलसम्म भाग लिने अवस्था हो।
त्यसकारण साथीहरूलाई यो क्लियर पनि भन्न चाहन्छु, यहाँ मात्रै हाम्रो अवधारणा एक होइन कि केन्द्रीय स्तरमा समेत हाम्रो केन्द्रीय धारणा राजनीति गर्नेहरूको त्यहाँ गएर आफ्नो राजनीतिक पक्षको मात्रै कुरा नगर्ने, तर नेपाललाई र विदेशीका नेपालीहरूको लागि कसरी सहयोग हुन्छ भन्ने अवधारणामा राजनीतिक दलसँग सम्बन्ध साथीहरूलाई पनि त्यहाँ पार्टिसिपेट गर्नुपर्छ भन्ने हाम्रो अनुरोध। मलाई लाग्छ एनआरएन हिजोको अवस्थामा कता कता ताण्डव नाच्ने नाच्थ्यो, अब त्यो ताण्डव नाच्ने छोडेर म्युजिक अनुसार नाचौँ है भनेर एनआरएनलाई लगाएको हो। हिजो किन ताण्डव नाच्थ्यो साथीहरूलाई म उदाहरण दिन चाहन्छु। राजनीति गर्नै हुन्न, राजनीति गर्ने मान्छे आउनै हुन्न। यहाँ राजनीति भोट नहाल्ने मान्छे छैन त। एनआरएन कसलाई राजनीति गर्छ एनआरएनले? त्यसैले हामी के भन्छौँ भने राजनीति गर्ने साथीहरू जो भन्दा चर्को राजनीति गर्ने आउनुहोस्, तर एनआरएनमा गइसकेपछि आफ्नो राजनीति दलगत इन्ट्रेस्टमा नजानुहोस् भन्ने हाम्रो अनुरोध हो। त्यसैले साथीहरूले जो राजनीति गर्न हुन्न भन्नुहुन्छ उहाँहरूको खर्रो राजनीति छ। किन भन्दा अलि टाढाबाट आयो भने एनआरएन अर्कैले लान्छ, यहाँ हाम्रो हातमा हुन्न भन्नुहुन्छ। त्यसै हामी के भन्छौँ भने अब तपाईँहरूलाई खबरदार, त्यस्तो नारा लिएर आउनुभयो भने अब राजनीति गर्ने आयो भने तपाईँहरू कहाँ जानुहुन्छ त? अर्को कुरा, यो एनआरएनको केन्द्रीय उपाध्यक्ष आउनुभएको हुँदा अलिकति यहाँहरूलाई थोरै सुनाऊँ। एनआरएनले हो नारा चर्का चर्का एउटा गाउँमा एउटा प्रोडक्ट लाने भनियो। एनआरएन नितान्तै व्यक्तिगतको पैसा लगानीमा गइराख्यो, नेपालीहरूलाई सबैलाई विदेशीलाई समेत गइराखेन। धनाढ्यको मात्रै हो कि यो मजदुरहरूको होइन कि? आज नेपाली संसारमा बाहिर विदेशी मजदुरहरूको आज बहुमत छ, धनाढ्य त मुठीभर छन्। त्यसैले हामी के भन्छौँ भने यो एनआरएन मजदुरको हुनुपर्छ, हामी देशबाट निक्लेका मजदुरहरूको हुनुपर्छ। त्यसैले अब हिजो जाने जो मुठीभर धनाढ्यहरूले मात्रै एनआरएनलाई चलाउन सक्छन्। फेरि हामी भन्छौँ धनाढ्यहरूलाई बाहिर लान चाहेको होइन, उहाँहरूको धन नेपालीहरूको लागि लागु हुन्छ भने हामी अनुरोध गर्छौँ, उहाँहरूलाई कानमा कान बोक्छौँ, तर तस्करीमा लानको लागि एनआरएन चलाउन पाइँदैन भन्ने हाम्रो नारा छ। दोस्रो नारा साथीहरूलाई हामी के अनुरोध गर्छौँ भने अब प्रगतिशीलले भाग लिएको बल्ल 2 वर्ष भयो, कता कता यहाँ सुनिन्छ तपाईँहरूको अनुभवै छैन एनआरएन कसरी चलाउनुहुन्छ? हामी के भन्छौँ भने अनुभव हामी देखाइन्छौँ। 2 वर्ष यहाँ मात्रै होइन, हामीले राष्ट्रिय स्तरमा ग्लोबल रूपमा भाग लिँदैछौँ। कान सोलेर खोलेर सुन्न आउँछ पुरानो एनआरएन। हामी भाग लिन्छौँ। यदि यसलाई बहिष्कार गरिन्छ भने हामी राजनीति गर्नेहरूले बहिष्कार गऱ्यौँ एनआरएन चल्न सक्दैन भन्ने
हामीहरूले तपाईँहरूको सामु आफ्ना उम्मेदवारी प्रस्तुत गरिसकेका छौँ। उम्मेदवारी प्रस्तुतको सँगसँगै हामीहरूले हाम्रा दृष्टिकोणहरू र वार्ताका क्रमहरू पनि सार्वजनिक गरिसकेका छौँ। यस्तै सिलसिलामा हामी यहाँ भएका जनवर्गीय सङ्गठनका भाइचारा सङ्गठनहरूसँग पटक पटक वार्ताहरू, सहमति र सहकार्य सबैका यी मूल नाराहरू हुन्। तर त्यसको अन्तिम निष्कर्ष के हो भन्ने विषयमा हामी पुग्न सकिरहेका छैनौँ। मञ्चबाट जतिसुकै सहमति गर्ने र सबै कुरा छोड्न तयार रहने अवस्था रहे तापनि हामी कसैले केही छोडिरहेका छैनौँ। बरु हामी मात्रै एउटा सङ्गठन हो जसले केही छोडेर उम्मेदवारको घोषणा गरिरहेको छ। त्यसले गर्दा म एकपटक यहाँहरूलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने बेल्जियमको वास्तविक बसाइको अवसरमा, बसाइको क्रममा हाम्रो धरातललाई सबैले अध्ययन गरेर आआफ्नो अवस्था र आआफ्नो धरातललाई मध्यनजर गर्दै एनआरएनको महत्त्वपूर्ण भूमिकामा गैर आवासीय नेपाली सङ्घको अभियान जुन झन्डै 7 वर्षदेखि चलेको छ, त्यो अभियानमा निरन्तर रूपमा लागिरहेका व्यक्तिहरू र कोही नयाँ आउनेहरूलाई अवसर नदिने भन्ने कुरा होइन, तर जो व्यक्तिहरू निरन्तर अभियानमा छन् र उनीहरू अझै त्यो अभियानलाई अगाडि बढाउन चाहिरहेका छन् भने अघि हाम्रो भूषालजीले पनि भनिहाल्नुभयो, जो हामी महिलाहरूको कुरा गरिरहेका छौँ, जनजातिको कुरा गरिरहेका छौँ, ती सबै कुराहरूको सम्बोधन एउटै महिला एउटै जनजातिबाट पनि हुने अवसरको प्रदान नेपाली जनसम्पर्क समिति बेल्जियमले गरिरहेको अवस्था छ। र त्यो सँगसँगै हामी अरू सबै कुराहरूलाई खुल्ला रूपमा राखेर हामीहरूले त्यसभन्दा माथिको निकाय र त्यसभन्दा तलका सबै निकायहरूलाई खुल्ला राखेर अन्तर्क्रिया र एउटा समझदारी सहमतिको प्रयत्न गरेका छौँ।
लोकतन्त्रमाथि आउने कुनै खतराहरूमाथि र राष्ट्रप्रति आउने कुनै खतराप्रति त हामी संवेदनशील त हुनु पर्यो नि नेपालीका नाताले। त्यो कुरा त्यहाँ जोडिन्छ।
हो। यी कुराहरूलाई चाहिँ विषयवस्तुलाई एउटा सबैको बिचबाट एउटा साझा एउटा चाहिँ अवधारणा बनाएर एउटा टिम पूर्ण जात विचार मिलाएर एउटा टिम बनाएर गयौँ भने यो सर्वसम्मत हुन्छ भन्ने कुरा म हाम्रो संस्थाको तर्फबाट पूर्ण विश्वस्त छु। र हामी यही पद नभए हुन्न भन्ने होइन, तर ल्याएका मध्येमा हाम्रो पदमा ल्याएको मान्छे योग्य छ भने तपाईँले कमसेकम पनि हामीले ल्याएका हुन्न त भनिदिनु भएन नि, त्यो त नभनिदिनुहोस् कमसेकम। हिजो पीडित शेर्पा हामीले यो पछि योग्य हुने, हामीले ल्याएर आइपुग्ने, अहिले फेरि पीडित शेर्पा योग्य हुने, त्यो नगरौँ क्या। हामीले ल्याएको पनि योग्य छ भने त्यसलाई योग्य मानिदिनु पऱ्यो। अब काङ्ग्रेस भन्ने बिर्सनुहोस् एकछिन, हामी एनआरएन हौँ सबैलाई, एकछिन हामी सबै एनआरएन हौँ। एनआरएनको अभियानमा सबैभन्दा योग्य भनेर एकचोटि टेबल गरौँ। यो सोमबार सके सोमबारै अन्त्य होला, भएन भने हामी फेरि आजै ल ल धन्यवाद। सहमतिमा घोषणा गरेका छौँ।
एनआरएनको स्थापनाकालको पहिलो कार्यकालमै म सहमतिमा मैले जिम्मेवारी सम्हालेको हुनाले यो एनआरएन रहन्जेल र म रहन्जेलसम्म जहिले पनि सहमतिको वातावरण बनाउनको लागि मैले आफ्नो तर्फबाट सबै पहलहरू गरिरहनेछु भन्ने प्रतिज्ञा दोहोऱ्याउँछु। र यहाँले भन्नुभयो कि पहिलो कार्यकालमा सहमतिमा अध्यक्ष भए पनि त्यसमा हाम्रो कार्यकालभरि सहमतिमा अगाडि बढाउन सकिएन। त्यस कुरालाई म स्वीकार्दै के भन्छु भने कुनै पनि सङ्गठनले एउटा कार्य अवधि पुरा गर्नको लागि नेतृत्वमा जानको लागि मात्रै सहमति गरेर हुँदैन र त्यो कार्यकालभरि त्यो सङ्गठनले गर्नुपर्ने नीति नियम कार्यक्रममा पनि सहमति हुन आवश्यक छ भन्ने कुरो मेरै कार्यकर्मीले प्रश्न पारेको छ। त्यसैले त्यो बेलामा हामीले त्यति डिपली एक्सर्साइज नगरेका हुनाले सहमतिमा म अध्यक्ष भएँ, तर कार्यकालभरि कार्यक्रमहरू नीति कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा सहमति गराउन हामीले त्यतिखेर चुक्यौँ। त्यसैले अब बन्ने नयाँ कार्य समिति पनि सहमतिमा बन्नु पर्यो र त्यसको कार्य अवधि पुरा गरुन्जेलसम्म सबैले सहमति नीति तथा कार्यक्रमहरूमा पनि सहमति हुनुपर्छ भन्ने कुरालाई म यहाँनिर जोरदार रूपमा उठाउँछु। यसै सन्दर्भमा म के भन्छु भन्दाखेरि चुनाव एनआरएनको लागि किन हितकर छैन भने हाम्रो विधानले अध्यक्ष लगायत महत्त्वपूर्ण पोस्ट या कार्य समितिमा बस्नेहरूले 51% ल्याउनुपर्छ भन्ने विधानमा उल्लेख छैन। त्यसो भएको हुनाले यसले दुई वा दुईभन्दा बढी पक्षहरू चुनावमा गएको खण्डमा अल्पमतले नेतृत्व लिने र बहुमत बाहिर बस्ने यहाँनिर त्यो फिगर आउँछ। त्यसले गर्दाखेरि हामीले कुनै यहाँलाई फेरि म दोहोऱ्याउँछु, यदि दुई पक्षभन्दा बढी चुनावमा गएको खण्डमा तपाईँको 30-35% 40% ल्याउनेले चुनाव जितेर जान्छ, अनि त्यो के अरे पराजित हुने चाहिँ तपाईँको 50भन्दा बढी हुन्छ पर्सेन्ट, 50-60% हुन्छ। त्यसले गर्दाखेरि सोसाइटीको त्यसले चाहिँ बहुमतलाई रिप्रेजेन्ट गर्न सक्दैन। त्यसो भएको हुनाले कि त यो हाम्रो त्यो विधि विधानमा यहाँ मात्रै होइन, त्यो केन्द्रलाई पनि हामीले चाहिँ त्यो कुराहरू हामीले आवाज उठाउनु पर्ने आवश्यकता भइसकेको छ। र त्योभन्दा अगाडि के भने यो आफै यो समन्वय समिति भएको हुनाले यसले जहिले पनि समन्वय र सहमतिलाई पहिलो प्रायोरिटी दिनुपर्छ, नम्बर एक। दोस्रो कुरो, अब रियालिटीतिर जाउँ। अहिले सङ्ख्या करिब करिब 1800 जनाको हाराहारीमा चाहिँ तपाईँको सदस्यले रिन्यू गरिसकेका छ, सदस्य बनिसकेका छ। यहाँहरूलाई म स्ट्रङली के भन्न चाहन्छु भने तपाईँहरूले त्यो फिगरलाई हेरेर आफ्नो सङ्गठन, आफ्नो उम्मेदवारको तरिकाले तपाईँले लेखाजोखा नगरिदिनु होला। किनभने यो एनआरएन भनेको तपाईँको अधिकांश हामीले 5000 6000का मान्छेहरू भनिरहेका छौँ, त्यसको मतलब 25% 30% या 35%ले मात्रै पञ्जीकृत सदस्यता लिएको अवस्था हो र बहुमत जनसमुदाय बाहिर छ। त्यो बहुमत जनसमुदायको तपाईँले भावनाको प्रतिनिधित्व नगरिकन 1800 मान्छेमा त्यसमा हाम्रा मान्छे कति छन् भनेर टिक लगाएर तपाईँले बार्गेनिङ गर्न थाल्नुभयो भने तपाईँहरू चुनावमा जित्नुहोला, जानुहोला, तर तपाईँहरूले यो नेपाल हाउस जस्तो चाहिँ महत्त्वाकांक्षी प्रोजेक्ट, कलेक्टिभ इन्भेस्टमेन्टको कुराहरू छ नेपालमा, एउटा चाहिँ कुनै चाहिँ एउटा चाहिँ क्षेत्रमा लगानी गर्ने कुराहरू अनि हाम्रो यो तथ्याङ्क सङ्कलन गर्ने कुराहरू, यी सम्पूर्ण कुराहरू ओझ्याउनु पर्ने निश्चित छ। त्यसैले तपाईँहरूले जुन किसिमको त्यसलाई मात्रै आधार नमानिकन यहाँ 5000 7000 नेपालीको भावनालाई प्रतिनिधित्व गर्नको लागि पनि तपाईँहरूले यो ग्राउन्ड रियालिटीमा ओर्लिएर सहमति गर्न आवश्यक छ। त्यसैले सहमति गर्नको लागि अहिले जस्तो 1800 छ भने यदि तपाईँहरूले सबै, हामी सबै पक्षलाई समेट्यो भने यसलाई सहमतिमा हामीले चाहिँ यसलाई 2000 बनाउन सक्छौँ, दुईवटा आइसिसीको सदस्य बनाउन सक्छौँ।
त्यसो गर्दाखेरि पनि एउटा सम्भावना हुनसक्छ। तर त्यसो हुनको लागि के हुनु भने सबभन्दा पहिला तपाईँ हामी सहमतिमा जाने एउटा चाहिँ एक्सर्साइज हुनु पऱ्यो। अनि त्यसलाई विधिवत तरिकाले अधिवेशनमा हामीले म्यान्डेट लिएर दुईवटा सदस्यहरू बनाएर एकजना हामीले थप भोलिन्टियर हामीले बढाउन सक्छौँ। तर यदि सहमति नहुने भने फेरि त्यहाँनिर अर्को एउटा खेलाडीलाई त्यहाँ पुर्याउनकै लागि भन्ने कुरो चाहिँ तपाईँको 2000 पुर्याउनमा आवश्यकता चाहिँ त्यो छैन। फेरि अर्को कुरो छ यो अब यो सेक्रिफाइस गर्ने कुराहरू मैले सहमतिको केही प्रयत्नहरू गरेँ, सहमतिको प्रयत्न गरिरहनेछु र त्यो गरुन्जेलसम्म मैले आफ्नो त्यहाँनिर कुनै पनि भूमिका, अर्थात् मलाई भोलि कसैले यो पोस्टमा चाहिँ मलाई चाहिँ समर्थन गरिदियोस् या मलाई गरिदियोस् भन्ने कुरोहरू काहीँ पनि त्यो मैले कुनै पनि एक्सपेक्ट गरेको छैन। म त्यो सार्वजनिक रूपमा भन्छु। त्यसैले आफू पुरै बाहिर रहेर अरू साथीहरू, अरू सबै सङ्गठनका साथीहरू चाहिँ मिलेर गइदियो भने मलाई त्यसैमा आनन्द छ। अब त्यसको लागि के होला भन्ने विषयमा अहिले प्रमुख रूपमा देखिएका तिनवटा सङ्गठनहरू यहाँ भन्नै पर्ने हुन्छ। अब तिनवटा सङ्गठनहरूले तपाईँको कमसेकम पनि यहाँ महत्त्वपूर्ण पोस्टहरूमा अहिले फिक्स भएको पोस्ट भनेको अध्यक्ष, महासचिव र आइसी सदस्य त फिक्स हो। त्यो पोस्टमा सङ्गठनको साथीहरूले एक एकजना प्रतिनिधि अगाडि सारिदिएको खण्डमा फेरि त्यहाँनिर नेगोसिएसन हुनेहरू सम्भावना हुन्छ। र भोलि सहमतिमा तपाईँको चाहिँ 2000 आइसिसी बनाउने भयो भने तपाईँको चारवटा की पोस्टमा चाहिँ तपाईँहरूले चाहिँ एक एकजनालाई प्रतिनिधि गर्नु भने के अरे त्यसमा चाहिँ नेगोसिएसन हुने सम्भावनाहरू हुन्छ। कुनै सङ्गठनबाट तपाईँको दुईवटा पोस्टहरूमा पनि दाबी गरिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि पनि यो प्र्याक्टिकल रूपमा चाहिँ तपाईँहरूको कुराहरू चाहिँ उक्काउन कहाँ जानु भन्ने बारेमा गाह्रोहरू भइरहेको छ। त्यसैले हामी सामाजिक संस्थामा काम गर्ने साथीहरू तलमाथि जहाँ बसेर भए पनि त्यो सिस्टमभित्र पर्नुपर्छ। जो एकदमै हाइली इन्ट्रेस्टेड साथीहरू छन् ती साथीहरू अगाडि जानुपर्छ। र सेक्रिफाइस गर्ने भनेको के हो भने जसले यो सोसाइटीमा म जिम्मेवारी ठाउँमा मैले निर्वाह गरिसकेको छु, गरिरहेको छु भन्ने साथीहरूले सेक्रिफाइस गर्ने हो।
गरेको थिए।
त्यसैले।
त्यसैले हाम्रो युवराज गुरुङ दाइले कुरा गरिरहँदाखेरि सुरेन्द्र भूषाल दाईको मनमा हो नि त हो, हामी कतै ठिक त नभइराखेका छैनौँ भन्ने कता कता उहाँको मनमा पनि त्यो कुराले सङ्केत गरिराखेको थियो। अनि अहिले हाम्रो यहाँ व्यवसाय के अरे ऐनाको अध्यक्षज्यूले बोल्दाखेरि पिच दाईको मनमा होस् अथवा गौबहादुर दाईको मनमा होस् अथवा रविन्द्र दाईको मनमा होस्, हो नि त हो, यही हो नि हो, गर्नुपर्ने यही हो नि हो भनेर उहाँ सबैलाई सबैको कुराले सङ्केत गरिराखेको थियो। तर पनि सहमतिको कुरा गरिराखेको छौँ र हामी निष्कर्षमा पुग्न सकिराखेका छैनौँ। किन भने एउटै मात्रै प्रश्न छ साथी हो, हामी पाउन मात्रै बल गर्छौँ, हामी सेक्रिफाइस गर्न कोही पनि चाहँदैनौँ। प्रश्न यहाँनिर मात्रै हो। यतिजना मेरा आदरणीय दाईहरू, नेपालका चाहिँ तपाईँको राष्ट्रियताको कुरा हामी विदेशमा भएर पनि उठाउन हिम्मत गर्ने आदरणीय दाईहरू, नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनमा ऐक्यबद्धता जनाउन सक्ने मेरा आदरणीय दाईहरू, एनआरएनको मुभमेन्टलाई यहाँसम्म लिएर चाहिँ मुख दर्शक भएर बसिरहने मेरा आदरणीय दाईहरू, हामी यो किन भनेर सकिराखेको छैनौँ कि मेरो सङ्गठनले, मेरो शक्तिले, मेरो सङ्गठनले म यति सेक्रिफाइस गर्न सक्दिनँ भनेर हामी किन भनिराखेका छैनौँ? किनकि यथार्थलाई हामी नजिकबाट निहाल्न हिम्मत गरिराखेका छैनौँ, अल्छी गरिराखेका छौँ। त्यही नै हो कुरोको चुरो। आज गङ्गाधर गौतमजीले प्रश्न रूपले के भन्नुभयो भने हाम्रा उम्मेदवारहरू अगाडि आइसकेका छन् भन्नुभयो र उहाँले के भन्नुपर्छ भने यदि के भन्न सक्नु किन भएन भने यदि सम्पूर्ण उम्मेदवारहरू सम्पूर्ण सहमतिको प्याकेज हुन्छ भने आजको सम्पूर्ण उपस्थित जनसमक्षहरू समक्ष मैले सम्पूर्ण उम्मेदवारको नाम चाहिँ म विथड्र गर्छु भनेर उहाँले किन भन्न सक्नु भएन? त्यो हिम्मतको हामीसँग खाँचो भयो। उहाँ साथीको कुरासँग म 100% के सहमत छु भने कुनै राजनीतिक पार्टीको यहाँ तपाईँको आफ्नो वर्चस्वलाई चाहिँ हामीले नेपालमा क्यास गर्ने, एनआरएन मार्फत क्यास गर्ने यदि त्यो दुस्साहस हो भने त्यो नेपाली जनताले, प्रवासी जनताले कहिले पनि माफी गर्ने छैन। यो कुरा प्रश्न हो। त्यसकारण हामीले सेक्रिफाइस गर्न सक्नुपर्छ। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। र म के आशा गर्छु भने हामी अलिकति तपाईँको कुरो निचोडभन्दा पनि कुरो फराकिलोतर्फ गइराखेको छौँ। योभन्दा पछाडिको दोस्रो सेसनमा म के आशा गर्छु भने सर्वप्रथम पहिले राजनीतिक पार्टीका उम्मेदवारहरू भएको हैसियतले राजनीतिक पार्टीका मेरा आदरणीय दाईहरूले सेक्रिफाइसको प्याकेज लिएर आउनुहोस् अनि कुरोको चुरो पक्रिन सजिलो हुन्छ। र नीतिगत भिन्नताको सवालमा मलाई अलिकति कता कता कस्तो कस्तो लाग्यो भने प्रश्न रूपले पार्टीका राजनीतिक उम्मेदवारहरू, अध्यक्ष उम्मेदवारहरू हामीसँग हुनुहुन्छ र यहाँ कुरो के मिलिराखेका छैन भने पार्टीका जिम्मेदार सङ्गठनको साथीहरूको धारणा र उम्मेदवारको धारणामै मेल छैन त हामी कसरी नीतिगत एकता कायम गरेर जान सक्छौँ? त्यो हामीले राम्ररी बाहिरबाट बसेर मूल्याङ्कन गरिराखेका छौँ र त्यो कुरामा पनि हामीले अति सचेत हुनुपर्छ। र मेरो बोल्ने पालोमा म यहाँलाई के प्रश्न भन्छु भने पत्र पत्रिकामा, यहाँको सञ्चार जगतमा तपाईँको कुनै न कुनै एनआरएनको पदसँग मेरो नाम गाँसिएर आएको अवस्थामा यदि सहमति र सहकार्यको प्याकेज अगाडि आउँछ भने म यतिजना पत्रकार मित्रहरू, मेरा आदरणीय सम्पूर्ण पार्टीका अग्रज दाईहरू, मेरा सम्पूर्ण सामाजिक संस्थाका साथीहरू साक्षी राखेर कुनै पनि व्यक्तिको उम्मेदवारीले यहाँलाई चाहिँ सहमतिको प्याकेज ब्याक हुन्छ भने म आजैका मितिमा मेरो इन्ट्रेस्ट फिर्ता लिएको घोषणा पनि गर्छु। यो इन्ट्रेस्ट लिएको घोषणाहरू अरू साथीहरूले गर्न सक्ने कि नसक्ने कुरो यहाँनिर छ। त्यसकारणले यस्ता कुराहरूलाई हामीले चाहिँ सोचेर अगाडि बढ्यौँ भने सम्भवतः आजै हामी एउटा निर्णयको छेउमा पुगौँ, नभए अरू अरू चरणमा हामी यो प्याकेजको छेउमा पुग्छौँ भन्ने मैले ठानेको छु। र अब रह्यो।
कतिपय कुराहरू नचाहँदा नचाहँदै पनि नीति नियमभन्दा बाहिर हुँदा हुँदै पनि त्यसलाई चाहिँ प्र्याक्टिकल्ली एक्सेप्ट गर्नुपर्ने हुन्छ। एनआरएनको हामीले भन्दाखेरि के भनेको थियौँ भने गैर राजनैतिक गैर धार्मिक भनेर भनेको थियौँ। तर सुरु सुरुमा एनआरएनको 2003 सालदेखि स्थापना भएको हो। त्यति बेला एनआरएनलाई चाहिँ हेर्ने दृष्टिकोण अहिलेको दृष्टिकोणभन्दा भिन्नै थियो, सरकार भिन्नै थिए, माहौल अलग्गै थियो, नेपालीहरू विदेशिने क्रम जारी थियो, तर सेटलमेन्ट हुनेहरूको, स्थायित्व पाउनेहरूको सङ्ख्या चाहिँ कम थियो। तर यो अहिलेको विगतमा संसारभरमा झन्डै झन्डै 35 देखि 40 लाख हाराहारीमा नेपालीहरू बाहिर बसोबास गरिरहेका छन्। त्यसमा सक्षम व्हाइट कलर जबहरू, स्किल जबदेखि लिएर लेबरहरू सबै किसिमका मान्छेहरू अहिले बाहिर छन्। रेमिट्यान्सहरू देशभित्र आएको आएकै छ। यसै सिलसिलामा थोरै मान्छेले सुरु गरेको यो एनआरएनको जालो अहिले संसारमा यस्तो किसिमले फैलियो, च्याउ परे जस्तै उडे। मलाई अझ पनि सम्झना छ, हामी त्यहाँ जम्मा हुँदाखेरि वास्तविकै भन्यो भने साङ्गठनिक तरिकाले विचारधारा लिएर आएका मान्छेहरू कमै थिए। त्यसकारण हामीलाई केही पनि थाहा थिएन। हामीले एउटै कुरा थाहा थियो, अब केही न केही गर्नु पर्यो। प्रश्न के छ भने विदेशमा बस्दै गयौँ, हामी विदेशी हुँदै गयौँ, यहाँका पेपर बनाउँदै गयौँ, नेसनालिटी लिँदै गयौँ, नेपालसँगको नाता तोड्दै गए। मनमा दुःख लाग्यो, नेपालसँग नाता तोड्ने नै पर्यो भने हाम्रो सन्ततिहरूले के गर्ला पछि? यसै कुराहरू मनमा खेलाउँदै गएपछि धेरै मान्छेहरूको एउटै मनमा के आयो भने हामी कानुनी तवरले नेपालसँग नाता जोडौँ न, कानुनी तवरले नै नेपालसँग एउटा नाता जोडेपछि आगामी सन्ततिहरूलाई नेपाली हुन् भनेर ए यहाँकै छोटकरी गरिहालौँ है। सहमतिको अर्को उपाय चुनाव हो। चुनावमा विभिन्न हठन्डाहरू अपनाइन्छन्। सायद त्यो डेमोक्रेटिकको सबभन्दा राम्रो पक्ष भन्नुहोस् या नराम्रो पक्ष भन्नुहोस्, जितेको मान्छे पनि एकछिनको लागि खुसी हुन्छन्, काम गर्न बेलामा कसैले साथ नदिएपछि उनीहरू पनि पङ्गु भएर जान्छन्। हारेको मान्छेहरू त जहिले पनि खुट्टा तान्ने प्रवृत्ति नै भइ नै हुन्छ। त्यसकारण त्याग हुनु सबभन्दा ठुलो कुरा हो। तर सहमति गर्ने भन्दाखेरि एउटा कुरा मलाई अझ पनि याद आउँछ, मैले भनेको कुरा मैले ल्याएको मान्छे अगाडि आयो भने सबैले मान्यो भने सहमति, अरूले भनेको कुरामा असहमति। त्यसकारण सहमतिको अर्को उपाय चुनाव भएको हुनाले सहमतिलाई अथक प्रयासबाट सबै मिलेर यो सबै समावेश गर्ने प्रशस्त यथेष्ट ठाउँ छ। पदहरू थुप्रो बाँकी छ, खालि यही पद चाहिन्छ अथवा यहीसँग बसेर काम गर्छु भन्नेहरूले पनि विचार गर्नुपर्ने आवश्यकता छ। तर मेरो विचारमा 21वटा सिटहरू छन्, त्यसमा पनि अहिले 2000 सङ्ख्या पुग्यो भने आइसिसी दुईजना हुन्छ, अध्यक्ष छन्, 21जना 27जनाको उम्मेदवारी लिएर आएका मान्छेहरूको चाहिँ 2 वर्षको चर्तीकलाप पनि हेरियो, कतिजना मिटिङमा आउँछन्, कतिजना आउँदैन, पद लिने बेलामा होडबाजी गर्छन्, नाम मान्छे उपस्थित नभए पनि नाम लेखाउँछन् अनि मान्छे पनि जम्मा हुँदैन। त्यसैले त्यो प्रवृत्ति छोडेर साँच्चीकै काम गर्ने इच्छा भएको मान्छेहरू अगाडि आएको बेलामा उहाँहरूलाई मिलाएर ठिक छ, अब हामी सबै इच्छा गरेका हौँ, हामी यसरी चाहिँ एउटा क्रमिक तरिकाले काम गर्दै जाउँ भन्ने चाहिँ मनसाय गऱ्यो भने चाहिँ मेरो विचारमा त्यो पनि ठुलो कुरा हुँदैन। धन्यवाद।
के भने यो राजनीतिक पार्टी भनेको बाहुला हुन्, यिनीहरूले ढुङ्गाले हान्यो भने बिच्किएर जुन सबैलाई दुःख दिन्छ। त्यस कारणले नचलाइकन आफ्नो ठाउँमा राखिदियो भने त्यसले राम्रो भूमिका निभाएको म बनाउँछ। राजनीतिक पार्टीहरूले जुन सदस्य बनाउनुमा उहाँहरूको जुन योगदान छ त्यो हामीले चाहिँ स्वीकार्नै पर्छ। तर उहाँले पठाएको जुन टिम छ नि, जसको नेतृत्वमा पठाउनु भने चाहिँ त्यसलाई पपेटको रूपमा चाहिँ हेर्नु भएन। हामी यसो हेरेर चारजना उतै उतै हेरेर बसिरहेको छौँ क्या। अब यो चाहिँ के हो त भन्दा यो बडा विडम्बना हो। हामी त एनआरएनमा हामी कसैको पपेट भएर आएको होइन, हामी राजनीतिक पार्टीको सङ्गठन त हो, तर हामी चाहिँ एउटा भिजन र मिसन लिएर हामी एनआरएनमा आएको उम्मेदवार दिएको। कसैले हामी चाहिँ पपेट भनेर चाहिँ नठान्नु होला। मेरो साथीहरू जानकी हुनुहुन्छ, यहाँ चाहिँ पुष्पराज सर हुनुहुन्छ, अहिले चाहिँ हाम्रो चाहिँ पिजी दाई नै हुनुहुन्छ। हामी त के हो त भने एनआरएनमा नेपालको वस्तुस्थिति, हाम्रो स्थिति टेक्निकली हामी कहाँ छौँ त? 21औं शताब्दीमा हामी विश्वको दसौँ धनी देशभित्र हामी यहाँ बस्दाखेरि हाम्रो नेपाल त अहिलेसम्म गोरु चोर्ने अवस्थामा छ, प्रिमिटिभ अवस्थामा। हामीले त्यसलाई मध्यनजर राखेर देशमा हामीले एनआरएमले कस्तो खालको भूमिका निभाउने, हामीले टेक्निकली त्यहाँ कस्तो खालको सपोर्ट गर्ने हो, इकोनोमिकली कसरी चाहिँ सपोर्ट गर्ने हो भन्ने कुराहरूमा चाहिँ हाम्रो एउटा पक्ष छ, त्यसमा बढी बहस गर्नुपर्ने। त्यो कुरामा बहस गरेको हाम्रो सहमति हुन्छ। योले भनेको कुरोलाई फेरि भिड मामले त्यसरी नै आफ्नो गफ त्यहाँबाट अर्को म त यहाँ जस्तो लाग्यो, कुरो कहाँबाट सुरु भयो कहाँ अन्त भयो भन्ने कुरो नि म आफै नै बडा कन्फ्युज भएँ यहाँ। म कृपया हामी चाहिँ यति महँगो टाइम लिएर यहाँ 10 युरो एक घन्टामा पाउने ठाउँमा हामी यत्रो मान्छे यति लामो समय गफ गर्दाखेरि कति पैसा बेकार खर्च गरेर हेर्नुहोस्। यो वाहियात गफ सुन्न हामी आएको होइनौँ। त्यसमा साथी हो क्रिएटिभ कुरा गरौँ हामी। जस्तै उहाँ चाहिँ हाम्रो आइसिसीको चाहिँ सरले भन्नुभयो, पिजी दाइले चाहिँ तपाईँहरूको चाहिँ प्रोग्रेस रिपोर्ट के के गर्नुभयो, के समस्या भयो, तपाईँले गर्नुभएको राम्रो पक्षहरू के थिए, कति समस्याहरू परे भनेर चाहिँ सोध्नुको बजाय तपाईँहरूको चाहिँ परिवर्तनको लागि चाहिँ के हो भन्ने कुरा हामी सोध्नु। उहाँले राम्रो खालको मिसन पनि ल्याउनु भएको छ, उहाँहरू हाम्रो अग्रज हो। तर त्यो कुरोमा भएका कमी कमजोरीलाई हामीले साथ दिने, राम्रो कुरोलाई निरन्तर दिने हो कि हामीले। अहिले यहाँ को हुने को हुने ठुलो विषय होइन। यहाँ त के भयो भने सुरुदेखि लड्न सुरु भइसक्यो। यहाँ त आफ्नो चाहिँ विषय चाहिँ हुँदैन है एनआर ठाउँमा, नत्र भने भोलि एनआरमा अध्यक्ष हुने मान्छे नपाएर खोज्नुपर्ने दिन पनि आउन सक्छ। त्यस कारणले मेरो आफ्नो विचारमा त्यसैले कृपया
घन्टा 10 मिनट हिसाबमा त तर समाजसेवा गर्नु, घन्टा 10 मिनट भन्ने त्यहाँ त हजारौँ युजरको समय जान्छ त्यहाँ।
त्यसैले हामीले कृपया हामी समय जान्छ। त्यस कारण साथीहरू हामी प्लिज पोजिटिभ बी पोजिटिभ है, एनआरएम पोजिटिभ।
हामीलाई राजनीतिक सङ्गठन भनिरहँदाखेरि त्यस्तो अनौठो लाग्दैन, तथापि एनआरएनको यो साथीहरूले कहिलेकाहीँ धन्यवाद भन्न बिर्सिँदाखेरि चाहिँ अनौठो लाग्छ। हामीले उहाँहरूले 2जना सदस्य नबनाएको अवस्थामा हामी 50वटा सदस्यको फाइल बोकेर लिएर आएर चाहिँ त्यहाँ एङ्गल है एनआरएन भन्दाखेरि उहाँहरू दङ्ग हुनुहुन्छ। अनि स्टेजमा उभिएर तिमीले राजनीति गर्यौ भन्दा पनि बडा खुसी हुनुहुन्छ। यस्तो नभनिदिनु हुनको लागि मेरो पहिलो अनुरोध। अब रह्यो नेतृत्वको विषयमा, हामी केही समय अगाडि एनआरएन बेल्जियममा राम्रा मान्छे पठाउनुपर्छ भनेर हामीले सबैलाई मिलाएर लिएर जानुपर्छ भनेर केही कार्यक्रमहरू राख्ने जमर्को गऱ्यौँ र त्यो पहिलो कार्यक्रम एनडिएफ बेल्जियममा राख्यो बेल्जियममा। र हामीले के भन्यौँ त्यसमा भनेदेखि हाम्रा मान्छे होइन राम्रा मान्छे भन्ने नाराका साथ पनि आयौँ। कार्यक्रम लिएर आउनुहोस्, एनडिएफ बेल्जियम कसैसँग पनि बाधक छैन, तथापि काम गर्न सक्ने, काम गर्ने तीव्र इच्छा राख्ने र समयलाई त्यसरी नै दिन सक्ने र एनआरएनको मर्म र मान्यता अनुसार चल्न सक्ने साथी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस्तो अवस्थामा त्यसरी एनआरएनलाई लिड गरेर आउन सक्ने कोही साथीहरू हुनुहुन्छ भनेदेखि एनडिएफ बेल्जियम अहिले यही हलमा पनि आउनु, सहमतिको लागि हामी अहिले तयार छौँ। भर्खरै 10 मिनटभित्रमा त्यस्तो सहमति हुनुपर्छ र त्यसरी राम्रा साथीहरू हुनुहुन्छ भनेदेखि ती साथीहरूलाई पठाउने कुरामा हामी तत्पर छौँ। तथापि हामीले ल्याएका साथीहरू, केही साथीहरू हामी लिएर आएका छौँ, उहाँहरू आजको यो एनआरएनको जुन काम कारबाही छ त्यसमा सधैँ लागिरहनु भएको छ, लाग्ने प्रतिबद्धताका साथ हुनुहुन्छ र उहाँहरूले जहिले पनि यो एनआरएनको पक्षमा जसरी अघि बढिरहनु भएको छ त्यो अर्थमा उहाँहरू सही हुनुहुन्छ र यो नेपाली समाज बेल्जियमलाई एनआरएनको मर्म र मान्यता अनुसार चलाउन सक्नुहुन्छ भन्ने एनडिएफ बेल्जियमको मान्यता हो। यो अर्थमा म भन्दै छैन यहाँ केही उम्मेदवारहरूका नाम अगाडि आइराखेको परिस्थितिमा उहाँहरू साह्रै नराम्रो हुनुहुन्छ भन्ने मेरो कुरा होइन, दाग लगाउने र माझ्ने ठाउँ छैन। तथापि साथीहरू, म धेरै खर्च गर्न चाहन्न समय, हामी विभिन्न चरणमा बस्यौँ, 3-4 चोटि बसेर कुराकानीहरू भए। हाम्रा कुराकानीहरू हुने क्रममा केही सानातिना विषयवस्तुमा अल्मलिए जस्तो देखिन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सम्भव भएसम्म त एनआरएन बेल्जियमले पहिले यो चुनावको घोषणा नगरिदिएको भएदेखि आजको यो साधारण सभासम्म पनि नमिल्ने परिस्थितिको सिर्जना भएर त्यसपछि चुनावमा जानुपर्ने वातावरण भएको भएदेखि र त्यो कुरा गरिदिएको भएदेखि सहज हुन्थ्यो होला। त्यो पनि एउटा कारण बन्यो कि जस्तो लाग्यो। चुनावमा जाने, फलाना मितिमा जाने, निर्वाचन आयोग बनिसकेको अवस्थामा अब अहिले किन मिल्नु पर्यो, अरू एक महिना छ भने जस्तो खालको पनि यो नेपाली 0 मिनट जस्तो भइराखेको परिस्थिति छ। सायद त्यसले पनि असर गरेको हुनसक्छ। तथापि मिलेर जानुको विकल्प छैन। बेल्जियममा रहेका 1700 सदस्यको सवालमा मात्र होइन, झन्डै 7000 नेपालीको नेतृत्व गर्नुपर्छ। 7000 नेपाली नै एनआरएन हुन्। आज एनआरएनको कार्डको लागि फोटो र सदस्यता भरो अथवा भरेनन् भन्नुभन्दा पनि ती सबै एनआरएन हुन् र तिनीहरूलाई त्यो ठाउँमा गोलबन्द गर्न सक्नुपर्छ भन्ने नेतृत्व बनाएर लिएर जानुपर्छ। त्यसको लागि योचोटि हामी चुनावमा जाने वातावरण चाहिँ बनाउनु हुँदैन। यो मेरो एनडिएफ बेल्जियमको र बेल्जियमवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको भावना हो। त्यसको लागि आउनुहोस्, हामीले कति मत झार्न सक्छौँ भनेर कोठामा बसेर गरेको क्यालकुलेसनको आधारमा उम्मेदवारी दिएर नआउँ। हामी कति एनआरएनहरूलाई उसको भावना अनुसार सञ्चालन गर्न सक्छौँ र एनआरएनको भावना अनुसार कसरी अगाडि बढ्न जान सक्छौँ भन्ने विषयलाई यदि हामीले गहन विषयवस्तु बनायौँ भनेदेखि सहमति र सहकार्य नजिक छ। सहमतिको लागि एनडिएफ बेल्जियम आउनु, सबै ढोका खोलेर तपाईँहरूको अगाडि छ र विषयवस्तुतिर प्रवेश गर्न लागेको थिएँ, चिट आयो। म योभन्दा बढी नभनौँ। अब हुने नेतृत्व बेल्जियमवासीको लागि हुनुपर्छ, 7000 नेपालीको लागि हुनुपर्छ र केही समयभित्र हुन गइराखेको 10 देखि 15 हजारको नेपालीको जुन बसोबास हुन गइराखेको बेल्जियम छ त्यसलाई नेतृत्व गर्ने खालको हुनुपर्छ। त्यसको लागि सहमतिको विकल्प छैन, मिलाएर लिएर जानुपर्छ र सबै साथीहरूलाई मिलेर जाने कुरामा सहमत भइदिन र सम्भव हुन्छ भने यही हलमा मिलाउनको लागि प्रयत्न गरिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
दुई तिनचोटि भनेर त दुई तिनचोटि भएन, पहिलोचोटि त मैले छोडेकै हो, दोस्रोचोटि म असफल भएँ। तर यहाँ कुरो के छ भनेदेखि एनआरएन मैले छोडेपछि पनि यहाँको समस्या जस्ताको जस्तै रह्यो। मैले जुन एजेन्डा उठाएको थिएँ त्यो एजेन्डा कसैले उठाएन र एनआरएनप्रति जुन एउटा वितृष्णा, यहाँ विश्वासको कमी, सङ्कट, सामूहिक कार्य गर्न नसकेको स्थिति, यी सम्पूर्ण समस्याहरूलाई सम्बोधन मैले गर्न सक्छु भनेर मेरो उम्मेदवारी आएको हो। यो पालो पुर्याउने भनेर मेरो यति पालासम्म चल्छु, यति पालो भएपछि पुग्छु भन्ने कुरो होइन। यो समाजसेवामा आवश्यकताले बताउने कुरा हो र मेरो आवश्यकता मैले यहाँ एकदमै तीव्र देख्छु, त्यही कारणले नै मेरो उम्मेदवारी आएको। धन्यवाद। एनआरएनले के गर्यो, 15 युरोको सदस्य पनि किन बन्ने, जब चुनाव आउँछ अनि त्यसपछि 15 युरो माग्न आउँछौ तिमीहरूले, हामीलाई एनआरएनले के दियो, हाम्रो दुःखहरू जहाँको तहीँ छन्, यी आदि इत्यादि कुराहरू तपाईँ हामीले यो सदस्यता वृद्धि गर्ने क्रममा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूसँगबाट भोगेको हो। त्यसैले एनआरएनलाई अगाडि लैजानुपर्छ, सशक्त बनाउनुपर्छ र एनआरएनमा एउटा विश्वास जगाउनुपर्छ। त्यसले यहाँको नेपाली जनमानसलाई सम्बोधन गरोस्, यहाँका समस्याहरूलाई सम्बोधन गरोस् र एनआरएनको उद्देश्य अनुसार यहाँबाट हामीले केही दुई चार पैसा बचाएर यहाँका अनुभवहरू, यहाँबाट सिकेको चिजलाई हामीले नेपालमा लगेर लगानी गर्न सकौँ भन्ने उद्देश्यले जुन स्थापना भएको छ त्यसको मर्म र मान्यतालाई पूर्ण गर्न सकोस्। यही उद्देश्यले एनआरएन बेल्जियमको स्थापना भएको हो।
अहिले हामीले नेपालीहरूले भोजेको समस्या के हो भने हामी दुई चार पैसा जम्मा होस् भनेर हामी यहाँ आएका हुन्छौँ। यहाँ सेट हुने त सेट भइहाल्यो, सेट नहुने अथवा आफ्ना सम्पत्ति व्यक्तिगत समस्या हुने मान्छेहरू आफैमा छटपटाइरहेको छ, त्यसलाई सम्बोधन गरिदिने कोही पनि छैन। एनआरएन त्यत्रो चाहिँ नेपाल हाँक्ने हैसियत राख्ने विभिन्न प्रचार प्रसारमा आएको एनआरएन छ, त्यो पनि यहाँ छ, बेल्जियममा छ र त्यसबाट कतै केही सुनवाई गुहार हुँदैन भन्ने यहाँको मानिसहरूको जनमानसको गुनासो छ। हामी एउटा साधारण काम हामीले गर्न सक्छौँ, जस्तो एनआरएनको वेबसाइटमा हामीसँग बेल्जियममा कति मान्छे बेरोजगार छन् तिनको डाटा राख्न सक्छौँ र यहाँ विभिन्न इन्टरिमहरू छन्, यहाँका साहुहरू छन्, उद्योग कल कारखाना छन्, त्यहाँ साधारण इमेल हामीले पठाउन सक्छौँ। हामीसँग यति मान्छे एभाइलेबल छन् तिनको डाटा पठाइदिन सक्छौँ। त्यो सानो पुलको काम गरिदिँदा पनि यहाँको चाहिँ मानिसहरूले राहत पाउँछन्। त्यसबाट भलै हामीले केही यसो दुई चार पैसा काममा लागेपछि एनआरएनले लिन सक्छ। त्यो एउटा सजिलो एजेन्डा हो हामीले गर्न सक्ने, तर हामीले गरिरहेको छैनौँ। त्यसको लागि पनि एनआरएन सक्षम हुनु जरुरी छ। नेपाल हाउसको कुरा आयो, यो विभिन्न ठाउँमा आएको कुरा हो, यसले दूरगामी असर राख्छ। भलै हामीले 2 वर्षमा गर्न नसकौँला, तर चाहिँ नि यसको चाहिँ सुरुवात हामीले यही आगामी आउने कार्य समितिबाट सुरु गर्नुपर्छ। नेपालीहरू अहिले यहाँ चाहे परिवार आओस्, चाहे चाहिँ आफ्नो घुम्नको लागि आओस्, त्यो आउँदा हामीसँग विभिन्न भिजाका समस्याहरू छन्, डकुमेन्टहरू मिलेन भन्छन्, दिल्ली पठाउँछ, आदि आदि इत्यादि कुराहरू छन्। त्यो विषयमा हामीले स्पष्टसँग बेल्जियमको स्थित दिल्ली एम्बेसीसँग हामीले हाम्रा प्रतिनिधि एनआरएनका प्रतिनिधिहरू गएर हामीले उनीहरूसँग छलफल गर्न सक्छौँ। भलै भिसामा हामीले प्रभाव पार्न सक्दैनौँ, तैपनि हामीले एउटा रिकमेन्डेसन गर्ने हैसियत चाहिँ राख्न सक्छौँ। त्यो रिकमेन्डेसनको अर्थ त्यति धेरै चाहिँ कानुनी अर्थ नभए पनि त्यसको सामूहिक अर्थ रहन्छ, सामाजिक अर्थ रहन्छ। कमसेकम बेल्जियमको एनआरएनले यसलाई सिफारिस गरेको, यस्तो आवाज उठाएको, यो चिजलाई सिरियसली हेरिदिनुपर्छ भनेर तिनीहरूले हेर्न सक्छन्। उनीहरूलाई पनि हामीले यहाँ ल्याएर अन्तर्क्रिया गराउन सक्छौँ। यहाँ बेल्जियममा थुप्रो राम्रो काम गर्ने मान्छेहरू छन्, नेपालको लागि मरिमेट्ने यहाँका बेल्जियन नागरिकहरू छन्, तिनको बारेमा कहीँ कतै सुनवाई भएको छैन। हामीले नेपालीहरूको मञ्चमा ल्याएर कमसेकम धेरै दिन नसके पनि दुई गुच्छा फुल र दुई चार थपडी मारेर उनीहरूलाई हामीले नेपालप्रति गरेको कामको हामीले चाहिँ सम्मान गर्न सक्छौँ। त्यो सम्मानको काम पनि यहाँ भएको छैन, त्यो साधारण तरिकाले हुनसक्छ। थुप्रै नेपालीहरू समाजसेवामा हरेक कार्यक्रमहरूमा कुर्सी उठाउने, फोहोर फाल्नेदेखि लिएर दुई चार पैसाको चन्दा दिने जस्ता थुप्रा नेपालीहरू छन्। वर्षौँसम्म उनीहरूले त्यो लगानी गरिरहेछन्, तिनीहरूलाई पनि कतैबाट सम्मान कदारहरू भएको छैन। त्यसैले एनआरएनले एउटा सम्मान, राम्रो काम गर्ने मान्छेलाई सम्मान गर्ने संस्कार बचाउन सक्छ। त्यो चाहिँ मेरो कार्यकालमा म सुरु गर्न चाहन्छु।
छ। र म यसै मञ्चबाट यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, सबै यहाँ रहेका सम्पूर्ण सामाजिक सङ्गठनहरू, क्षेत्रीय सङ्गठनहरू, जातीय सङ्गठनहरू र विभिन्न वैचारिक सङ्गठनहरूले पनि मलाई समर्थन दिनुहुनको लागि म सर्वप्रथम यहाँहरूलाई अनुरोध गर्दै आगामी दिनहरूमा एनआरएनको यस मलाई धेरै ठाउँबाट क्वेसन आएको छ, किन तपाईँ सहसंयोजक भइसक्नु भएको मान्छे फेरि एनआरएनमा किन आउनुभयो भनेर। मलाई लाग्छ सामाजिक सङ्गठनमा तल र माथि जानुमा कुनै त्यस्तो ठुलो भिन्नता केही पनि हुन्छ जस्तो लाग्दैन। र मेरो आफ्नो अनुभवमा हिजोको दिनको जुन मैले केन्द्रीय लेभलमा बसेर गरेको अनुभवमा यदि एनआरएनको अभियानलाई सशक्त बनाउने हो भने, एनआरएनलाई सशक्तिकरण गर्ने हो भने एनआरएनको एमसिसी नै मुख्य खम्बा रहेको मैले महसुस गरेर मैले मेरो आफ्नो उम्मेदवारी एमसिसीको नेतृत्वको लागि दिएको छु। र आगामी दिनहरूमा यदि यहाँहरूले मलाई एउटा समझदारी साथ सहमति र सहमति हुन नसके पनि यहाँहरूको अमूल्य मत दिएर विजय गराउनु भयो भने म एनआरएनको यस अभियानमा एनआरएनको सर्वप्रथम त एनआरएनको जुन संरचना छ, एनआरएनको यो साङ्गठनिक संरचनालाई पूर्णता दिनेतिर मेरो पहिलो मेरो ध्यान जानेछ। यसको अर्थ मैले अगाडि गर्ने साथीहरूले गर्नु सकेन भन्न थालेको होइन कि जुन एनआरएनको एउटा संरचना थियो, जुन केन्द्रीय लेभलमा पनि छ, जुन संरक्षक, सल्लाहकार, क्षेत्रीय समितिहरू, त्यो कुरालाई विगतका एनआरएनहरूले निरन्तरता दिन सकेको छैन। त्यसैले साङ्गठनिक संस्थागत गराउनको लागि र यस सङ्गठनलाई संरचनालाई पुरा गर्नको लागि मेरो मेन एजेन्डाको रूपमा रहनेछ। र दोस्रो कुरा, एनआरएनको अभियानमा वास्तवमा भन्ने हो गरेको छु, मलाई त्यो महसुस छ। र यहाँहरूले पनि हामी महिलाहरू उठेको ठाउँमा हामीलाई निरुत्साहित होइन, हामीलाई हौसला दिएर यहाँहरूले हामीसँग सहकार्य गरेर बरु कसरी हुन्छ, हामीलाई अब आउने कार्यक्रमहरू कसरी अगाडि लान सकिन्छ भन्ने कुरामा यहाँहरूको सल्लाह दिएर हामीलाई अगाडि बढाउनुहुनेछ। र अनुरोध छ, महिलाहरूले दिएको उम्मेदवारी जस्तै अनिता बहिनीले पनि सचिवमा दिनुभएको छ, यहाँहरूलाई महिलाको साँच्चैकै कुरा गर्नुहुन्छ भने त्यस्तो महिलाहरूले दिएको उम्मेदवारीमा कृपया पुरुषहरूले चाहिँ उम्मेदवारी नदिकन हामीलाई हातेमालो गरेर अगाडि लानको लागि म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यही।
एनआरएन आइसिसीको सदस्यमा बेल्जियमको तर्फबाट काम गर्दै आएको छु र।
सत्रमा तपाईहरूले जुन 26 को तय गरेको कार्यक्रम आजकै यस अब हुने कार्यक्रमबाट तय गरेर सर्वसम्मत रूपमा भारी बोकाएर तपाईहरूका सबल सक्षम नेतृत्वहरूलाई आगामी 2 वर्षको कार्यकालको निम्ति एउटा नेतृत्व प्रदान गर्ने प्रण समेत गर्नुहोस् भन्दै म पुनः यो कार्यक्रमको पूर्ण सफलताको कामना र यस बेल्जियममा पाल्नुभएका अन्तर्राष्ट्रिय समितिका उपाध्यक्ष, विभिन्न देशबाट पाल्नुभएका आइसिसी सदस्य अध्यक्षज्यूहरूलाई म पुनः यस बेल्जियममा हार्दिक स्वागत गर्दै म बिदा चाहन्छु। हस्, नमस्कार।
म त धेरै राजनीति गर्ने मान्छे होइन, मैले घुमाएर केही पनि भन्दिनँ, म सबै कुरा सिधै सिधा भन्छु। र अब एनआरएनको विषयमा अहिलेसम्म आइरहेको कुरामा हामीसँग मेरो टिममा साथीहरू धेरै राम्रो राम्रो साथीहरू छन्, तर अलिकति मैले देखाएको के भने धेरै कार्य समितिका साथीहरू यङ छ, मेच्योर छैन। त्यस कारणले उहाँहरू अलिकति आफ्नो इन्डिभिजुअल भिजनहरू दिन सकिरहेको अवस्था छैन। त्यो फेरि भिजन भएको साथीलाई पनि पछाडिबाट कन्ट्रोल गरिदिएको हुनाले उसको ब्रेन नै जाम भएर बसिरहेको छ। र मिटिङमा उहाँहरूले आफ्नो व्यक्तिगत धारणा प्रश्न राख्न सक्नुहुन्न। जस्तै फलानालाई संयोजक बनाउन कन्ट्रोल गरेर मान्छे पठायो भने उसको आफ्नो ब्रेन युज पनि हुँदैन। त्यसरी कन्ट्रोल गर्दाखेरि हामीलाई नोक्सानी छ र जुन अहिले भइरहेको हो त्यो अवस्थाहरूबाट हामी अलिकति फराकिलो र हामीले आफूले जानेको र बुझेको कुराहरूलाई राखेर र हामीले नसकेको कुराहरूलाई तपाईँहरू सबै यहाँका हाम्रो बुद्धिजीवी साथीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, अनुभवी साथीहरू, शिक्षित साथीहरू सबैसँगबाट सल्लाह लिएर पनि सबै सङ्घ संस्थाका साथीहरू अगाडि बढ्नुपर्छ। सबै कुरा एक्लैले जान्दिनँ, सबै कुरा एक्लैले गर्न सकिन्न। त्यो धेरै कार्यक्रमहरूमा हामीले देखेकै कुरा हो र जहाँसम्म सबै कार्यक्रमहरूमा हाम्रो हाते भालो हुन्छ अनि हामीमा एउटा हौसला हुन्छ, फलानाले हामीलाई हात दिएछ, फलानाले हामीलाई सहयोग गरेछ, नैतिक आर्थिक। यो कार्यक्रम राख्नुभयो, यो धेरै राम्रो छ। र यो कार्यक्रम हामी त राम्रै छौँ, ठिकै ठाउँमा छौँ, सफ्रने अवस्था र धेरै विकसित ठाउँमा आएर बसेका छौँ।
एनआरएनको उद्देश्य, अवधारणा र औचित्यको बारेमा बहस गरिरहनु आवश्यक छैन। अहिले हामी निर्णायक मोडतिर छौँ। त्यसैले हामीले सहमतिको आधार खोज्दाखेरि मुख्यतः के हुन् त ती आधारहरू भनेर हेर्नुपर्ने हुन्छ। र मैले देखेको यो औपचारिक हो या अनौपचारिक हो, हिजो बेलुका मैले एउटा डाटा प्राप्त गरेको छु र राजनीतिक दल र सङ्घ संस्थाका प्रतिनिधिहरू र अन्य व्यक्तिहरूले लगेर दर्ता गराउनु भएको छ सदस्यता फारमहरू। त्यसअनुसार यहाँ जनप्रगतिशील मञ्चले 635 फारम दर्ता गराएको छ, एनसीले 673 दर्ता गराएको छ, एनडिएफले 280, पिजी दाईले अथवा एनआरएनले कति हो 111, आरपिपीले 80 र अदर्स 10 भनेर आएको छ होइन, 1789। यो औपचारिक अनौपचारिक मलाई थाहा छैन, मैले प्राप्त गरेको है। र सहमतिको प्रमुख आधार यही हो जस्तो लाग्छ मलाई। किन भन्दा यहाँ स्वतन्त्र व्यक्तिहरूलाई पनि हुने इच्छा छ, राजनीतिक प्रतिनिधिहरूलाई पनि हुने इच्छा छ र अन्य व्यक्तिहरूलाई पनि हुने इच्छा छ। सबैले इच्छा पालेर आउनुभएको छ र उहाँहरूको जनमत उहाँहरूको पछाडि कति छ भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण आधार हो। र भोलि प्रजातन्त्रको सुन्दर पक्ष भनेको सहमति हो, तर सहमति हुन नसके निर्वाचन पनि त्योभन्दा सुन्दर पक्ष हो। त्यस कारणले यो सदस्यता सङ्ख्या र यो हाम्रो पपुलेसन भनौँ न, एनआरएनको सदस्य जति छन् र जसको बढी समर्थन देखिएको छ तिनै व्यक्तिहरू बिचमा बसेर नै सहमति समुदाय हुन्छ र सहमति हुन्छ भन्ने मलाई लाग्छ।
र यसको लागि सोझै डाइरेक्ट कङ्क्रिटली जाँदाखेरि जनप्रगतिशील मञ्च, जनसम्पर्क समिति र एनडिएम बस्न जरुरी देखियो र यी तीन शक्तिहरू मिलेर बस्नुभयो।
म त्यो डाटाकै आधारलाई युक्तिसङ्गत र यो जस्टिकै हो भन्न चाहिँ अलि मिल्दैन है। त्यहाँ कतिपय कुराहरू त्यो डाटाको कसैले लाँदाखेरि अरू सेक्टरका पनि त्यहाँ फाइल पसेका छन्, त्यो मलाई अनुभूति छ, मैले देखेको छु ब्रुसेलमा त्यहाँ जम्मा गर्दाखेरि। र त्यही आधारकै सङ्ख्याकै आधारले हामी यो बाँडफाँड गर्ने भन्ने हिसाबमा चाहिँ त्यति नजाँदाखेरि एउटा एनआरएनलाई हामीले अलिकति गरिमा बढाउन सक्छौँ कि भन्ने मलाई लाग्छ। किनभने त्यो डाटामा ठ्याक्कै ठ्याक्कै यो यतिको यसको यतिको यसको भन्ने खालको जुन पाइयो उहाँले प्रस्तुत गर्नुभयो त्यो आधिकारिक होइन। एनआरएनमा यो गैर आवास के अरे गैर राजनीति भनेर मैले उहाँले व्याख्या गर्नुभएको थियो है। त म त्यसमा चाहिँ यो गैर राजनीति भन्ने शब्द है नै अलिकति नमिलेको शब्द हो भन्ने कुरो मैले बुझ्छु। हामी प्रवासमा बसेर नेपालको विषयलाई राजनीतिक, सामाजिक, आर्थिक सबै क्षेत्र, सांस्कृतिक क्षेत्रबाट चाहिँ हामीले त्यहाँको विषयलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले सरोकार राखेका हुन्छौँ। त्यो मान्यताको आधारले अब को मान्छे यहाँ गैर राजनीति छ त, कुनै मान्छे भेटिन्छ भने यहाँलाई खोजेर ल्याउन म अनुरोध गर्छु। गैर राजनीतिक मान्छे कोही छ बेल्जियममा भने एउटा विचार त मानेकै हुन्छ, कहीँ न कहीँ भोट दिनु पर्दाखेरि एउटा सेक्टरमा गएर दिएको हुन्छ। त्यस कारण त्यो मान्यमा राजनीति गैर हुँदैन, त्यो सबै राजनीतिमा समाहित भएको बुझ्नुपर्छ। त्यस कारण त्यो शब्द पनि अलिकति नमिलेको भन्ने कुरो यो एनआरको केन्द्रीय समितिमा यसमा छलफल गर्नुपर्ने आवश्यक देखिन्छ। एनआरको केन्द्रीय समितिमा हेर्नुहोस् त राजनीति कति चलेको थियो, विगत गएको चुनावमा हामीले हेरेका छौँ कुन कुन एउटा चाहिँ सेक्टरबाट चुनाव गइरहेको छ भने त्यो विधान पनि के छ भन्नुहुन्छ भने त्यसको स्पिड र भावनाभन्दा अलिकति कहीँ कहीँ तलमाथि परेका छन्। त्यो कुराहरूलाई हामीले चाहिँ समेट्नुपर्छ र संशोधन गर्नुपर्ने देखिन्छ। र यहाँनिर अहिले यहाँ के भने मेरो घरको बाह्रै टक्का यो थुप्रै अब सङ्गठन राजनीतिक सङ्गठनका कुराहरू त सुनियो, तर मेरो घरको त्यसको निचोड के देखियो भने मेरो घरको बाह्रै टक्का कसैले यहाँ अघि यहाँ देखिसकेको छ है, कसैले चाहिँ अब यो चिजमा मैले पाउँछु भने छोड्न सकिन्छ, सहमति गर्न सकिन्छ, सहकार्य गर्न सकिन्छ भन्ने खालको चाहिँ एक्सपोज हामीले पाइयो है।
सारा नेपालीलाई, मेरो दाजुभाइ दिदीबहिनी, प्रवासी नेपाली, हामी सबै नेपाली, हामी सबै मिलेर जानुपर्छ। दाजुभाइ दिदीबहिनी, जात के जात पार्टी सबै मिलेर एउटा सामाजिक संस्था स्थापना भएकोमा खुसी लागेर हातेमाला गर्दै बल्ल तल्ल उक्लिन लागेको थियो। यो हाम्रो बढ्दो राजनीतिको तीव्रताले हामी जस्तो समाजमा केही गर्छु, समाजको भावना बोकेर हिँड्छु, सबैलाई मेरो भन्छु भनेर हिँड्नेलाई चिप्पेर फाल्ने।
र स्वतन्त्र रूपमा नाम कमाएका एकजना दुईजना फेसिलिटेटर बनेर त्यसमा चाहिँ मैले के देख्छु भने एनआरएनको एक्स प्रेसिडेन्ट्सहरू जसलाई एक्सपिरियन्स पनि छ, उहाँहरूलाई सैद्धान्तिक कुराहरू पनि एक्सपिरियन्स छ, नीतिगत कुराहरूको एक्सपिरियन्स छ र प्र्याक्टिकल रूपमा आखिरमा के हुन्छ त? किनभने हाम्रो कस्तो छ भने मुखले बोल्दाखेरि हामी होइन मुठी बनाएर भाषण गर्छौँ, तर रियालिटीमा फेरि अरू अरू खेलहरू पनि हुन्छ। यस्तो सबै कुराहरूको अनुभव भएको हुनाले एक्स प्रेसिडेन्ट्सहरूले फेसिलिटेटरको काम गरेर र पार्टीका चिफहरूले अथवा उहाँले डेलिगेट गरेको मान्छेहरूको एउटा कमिटी, 5 जनाको एउटा समिति जस्तो भएर एउटा एनआरएनको इलेक्सनमा चाहिँ सर्वसम्मतिको सम्भावना छैन भन्ने कुरा होइन। सर्वसम्मति भएन भने इलेक्सन हुन्छ, त्यो कुरा निर्विवाद छ। तर सर्वसम्मतिको प्रयास गर्ने हो, भए हुन्छ, नभए इलेक्सनमा जान्छ। र पार्टीको जुन अहिले क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरू पनि सहमतिमा भयो भने म यतिसम्म कम्प्रोमाइज गर्छु भन्ने उहाँहरूको दिमागमा एउटा क्यालकुलेसन हुन्छ। सहमति भएन भने म इलेक्सनमा जान्छु, मेरो भोट ब्याङ्क यति छ भनेर उहाँहरू आफ्नो भोट ब्याङ्कतिर पनि हेर्नुहुन्छ, प्लान बी हुन्छ सबैको, होइन? त्यो हो। त्यस कारणले यसो एउटा कमिटी बनाउनुतिर लाग्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब हुन गएको एनआरएन बेल्जियमको अधिवेशनले सम्पूर्ण बेल्जियमवासी नेपालीको भावना समेट्न सकोस्। सम्पूर्ण बेल्जियमवासी नेपालीले एनआरएन भनेको मेरो साझा संस्था हो, मेरो घर हो भन्ने भावना समेट्न सकोस्। तपाईँहरू एउटा यहाँ जय भन्नुभयो कि चारजना राजनीतिक दलका साथीहरूले मात्रै एक आपसमा छलफल गरेर एउटा उहाँहरूको मात्रै एनआरएन हो भन्ने भावना हामी जस्ता एउटा व्यावसायिक सामाजिक संस्थाको भावना नपरोस्। हामीलाई पनि, हामी यस्ता सामाजिक संस्थालाई पनि यहाँहरूले समेट्ने कोसिस गर्नुहोस्। यदि यस्तो भावना समेट्न आउनुहुन्छ भने नेपाली व्यवसायिक सङ्घ बेल्जियमले अब हुने एनआरएन बेल्जियमको अधिवेशनको सन्दर्भमा हुने अब हुने नयाँ नेतृत्व, एनआरएन बेल्जियमको नयाँ नेतृत्वले लाई जस्तोसुकै सहयोग नैतिक, आर्थिक, भौतिक, सामाजिक जुनसुकै सहयोग गर्न पनि नेपाली व्यवसायी सङ्घ बेल्जियम तत्पर रहेको छ।
यो सहमतिको कुराहरू आयो। सहमतिको कुराहरू यति ठुलो कुराहरू गरे, यति ठुलो प्रयासहरू हुँदा हुँदै मलाई कता कता ठेस लागिहाले जस्तो मलाई के अनुभव छ भने, जस्तै अब हामी अहिले भर्खरै पनि हामीले कति यो पोलिटिकल अर्गनाइजेसनबाट उम्मेदवारी घोषणा गरेकोलाई मात्रै महत्त्व दिइरहेका छौँ। अहिले यहीँनिर हुनुहुन्छ हाम्रा दाइ, उहाँले पनि अनौपचारिक रूपमा आफ्नो घोषणा गरिराख्नु भएको छ। उहाँलाई हामीले चाहिँ अहिले समेट्न सकिरहेका छैनौँ भने त हामी सहकार्यले सबैलाई समेट्ने भन्ने नारा त यो सफल होला जस्तो मलाई लाग्दैन, यहीँनिर अड्किएको जस्तो मलाई लाग्छ। र दोस्रो कुरा सहमति गर्ने, सेक्रिफाई गर्ने, अब महिलालाई प्राथमिकता दिने, यी आदि कुराहरू त अब भइराख्यो। तर सबैभन्दा पहिला अब हुने प्रयासहरूमा सहमति गर्नको लागि के हो त यसको ठोस?
एनआरएनको अधिवेशनको सन्दर्भमा विकासको लागि हामी चाहिँ एकदमै तत्पर छौँ, फ्लेक्सिबल छौँ भन्ने धारणा राख्न चाहन्छु। धन्यवाद।
भने यस एनआरएन जस्तो संस्था, पवित्र संस्थालाई हाल के देखियो भने राजनीतिकरण बढी देखियो र सबै साथीहरूलाई एउटा सुझाव म र मेरो पार्टीको तर्फबाट सबै मिलेर हातौमालो गरेर गोल भएर एउटा राम्रो फुटबल टिम तयार गरौँ र यस संस्थाले अगाडि बढ्ने पनि मौका राम्रो पाउनेछ। र राप्रपा नेपालको तर्फबाट सबै साथीभाइ गोलमाल हात मिल्यो भने राप्रपा नेपाल कुनै पनि शर्त, कुनै पनि स्वार्थ बिना हामी हाम्रो नामाङ्कन दर्ता फिर्ता लिनेछौँ। धन्यवाद।
र सबैले धेरै चिजहरू पोखिसकेका छन्, तर मेरो तर्फ पनि दुई तिनवटा चिजहरू छन्, तर यो माइक चाहिँ अलिकति हल्यो है। हामी सबै नेपाली हौँ भन्ने यसमा केही शङ्का त छैन, हामी सबै नेपाली हौँ भनिसकेपछि हिजो 10 वर्षदेखि यहाँ बेल्जियममा बिस्तारै बिस्तारै थपिँदै थपिँदै हामी यहाँ 7000 पुगिसकेका छौँ। र यो जुन एनआरएनको जुन अभियान छ त्यसमा हामीहरू मिलेर किन जान सक्दैनौँ? त्यसमा तपाईँहरूले धेरै विचार गर्नु बाँकी छ र उम्मेदवारहरू सबै फ्लेक्सिबल हुनुपर्छ, दुवै हातमा लड्डु पाइँदैन। भनेपछि जसले नेतृत्व गर्न चाहनुहुन्छ उसले सेक्रिफाइस पनि गर्न सिक्नुपर्छ, तब त्यसलाई हामी नेता भन्छ। त्यस कारणले बेल्जियमका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले त्यस्तो नेतालाई छान्नुहोस् जसले सेक्रिफाइस गर्न सकिन्छ र जसले आफ्नो घरबार छोडेर, भनौँ न आफ्नो काम छोडेर बेल्जियमको बासिन्दाहरूको लागि चाहिँ भारी बोकेर हिँड्न सक्ने। यो एउटा चाहिँ एनआरएनको अध्यक्षबाट होइन, एउटा सिनियर एउटा दिल दाईको मेरो एउटा खालि रिक्वेस्ट मात्रै हो। र आज म तपाईँलाई के भन्न चाहन्छु भने पार्टी भनेको त to protect the human rights and to protect the democrats भनेर हामीले अभियान सुरु गरेको हो विदेशमा। तर यहाँ हामी मन्त्री बन्छु, मन्त्री क्याबिनेट गर्छु भनेर यहाँ युरोपमा सुरु गरेका होइन। हामीले गर्ने जिम्माहरू भनेको यहाँ विदेशी डिप्लोमेटहरूसँग कनेक्सन राखेर कसरी देशमा चाहिँ एड्सहरू ल्याउने, कसरी नेपाललाई समृद्ध बनाउने भन्ने चिजमा हामीले धेरै ध्यान दिनुपर्छ। यो लोकल इस्युमा चाहिँ तपाईँहरूले धेरै समय दिनुपर्छ सामाजिक सेवाको लागि, तर पोलिटिकल इस्यु चाहिँ धेरै गर्नुहुन्न भन्ने चाहिँ मेरो व्यक्तिगत मात्रै नभएर चाहिँ मेरो भनौँ न this is my fact है। र आज मलाई यति अफसोस छु, जब म 30-31 वर्ष अगाडि मैले नेपाल छोड्दैखेर म हेभेन पुगेको छु जर्मनमा। मान्छेले सोध्छ होला तिमी विदेशमा जान्छौ हेभेन तिमी कसरी फिलिङ हुन्छ भन्दाखेरि, जर्मनमा आइसकेपछि म नेपाली हुँ भन्ने जुन चाहिँ अपमान मान चाहिँ मैले विदेशमै पाएँ। नेपालमा ए त्यो भोटे, त्यो मनाङ्गे, त्यो गुरुङ कहिले पनि नेपाली हुँ भन्ने चाहिँ मलाई चाहिँ चिन्नु दिएको थिएन। तर विदेशमा आएर where you from? Nepal. What's your family name? Gurung. मेरो जातीय र मेरो चिन्ह नेपाली हुँ भन्ने सिँगै मैले पाएँ।
जो हाम्रो एनआरएनको नारा छ नेपाली बाई नेपाली, अहिले आएर लगभग 10-12 वर्ष भयो त्यो हराए। ए गुरुङ कहाँबाट आएको, म यहाँ सुरु भइसक्यो। हुँदा हुँदा जर्मनमा गर्नु हुँदैन, हामीले यस्तो जातिको संस्थाहरू भन्दा भन्दा त्यहाँ पनि सुरु भइसकेका छन्। त्यस कारणले यी संस्थाहरू एउटा कल्चरको रूपमा हामीले लान सक्नुपर्छ र भइ भएको हातले गर्न सक्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 76 र 80 पार्टमा नबाँडौँ। नेपालमा यति हुनुपर्छ भने पुरुष र महिला सेम राइट्स भएको त्योतिर चाहिँ लान हामी कोसिस गरौँ, किनभने हामी त्यही ह्युमन राइट्सको नाताले, त्यही डेमोक्रेटिकको नाताले बेल्जियम जस्तो 12,000 किलोमिटर टाढा आएर हामी साधना गर्न पाएका छौँ। त्यो नबिर्सिनुहोस्। आज हामीले सुख पाउँदैमै नेपाल नबिर्सिनुहोस्, कहाँबाट आएको, कुन गाउँबाट आएको, त्यो दुःखहरू सम्झिनुहोस् र आफूले यहाँ जुन सिप सिकेको छ, कमाएको छ, त्यो नेपाली आमालाई अलिकति सेवा पनि गर्न कोसिस गरौँ। यही अभियान लिएर एनआरएन आएको छ। अर्को डुवल सिटिजनसिपको सिटको बिचमा म तपाईँलाई आफ्नै व्यक्तिगत एक्सपिरियन्स दिन चाहन्छु। मसँग अझै नेपाली पासपोर्ट छ, तपाईँले विश्वास गर्नु हुँदैन होला, म देखाएर देखाइदिन्छु। 31 वर्ष भइसक्यो युरोपमा आएको, अझै नेपाली पासपोर्ट छु, किनभने म सधैँ फुल्ली नागरिक हुन चाहेको थियो। तर धेरै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो एउटा कठिनको कारणले विदेशी पासपोर्ट लिएको छ। मैले सोध्थेँ मलाई किन डुवल नागरिक चाहियो भन्थ्यो कि, तर मलाई के पर्यो भने लास्ट इयर छोरा नेपाल जान्छु भन्यो, छोरा 6 महिना 3 महिना जाँदाखेरि त बेसी एक्सचेन्ज कत्रो मलाई जात्रा मनाङ जान्छु भने लग्यो, सधैँ पोस्टमा कन्ट्रोल हुँदैखेर आफूले पाएको अंश, आफूले कमाएर नेपालमा इन्भेस्टमेन्ट गरेको त्यो प्रपर्टीहरू पहिलाको ल अनुसार त मेरो छोराले नपाउने भयो। हुँदैखेर अहिले नेपाल सरकारले 10 वर्षको आइडेन्टिटी कार्ड दिएको छ। त्यो आइडेन्टिटी कार्डले गर्दाखेरि तपाईँको विदेशमा छरिरहेका लाहुरेहरू, नेपाली विदेशी पासपोर्ट लिएकाहरूले आफ्नो छोराछोरीहरूलाई हक दिलाउन सक्ने भएको छ। त्यो मात्रै नभएर मैले आफ्नो एक्सपिरियन्स गरेको, यहाँ जन्मेको केटाहरू हुर्केर उता गएर बाजेको कम्पनीमा जेनरल म्यानेजर भएर आएको पनि मैले देखेको छु। भनेपछि यो चिजलाई हामीले क्ल्याप गर्नुपर्छ। यो चाहिँ एनआरएनको अभियानको चाहिँ के भन्छ यसलाई रिजल्ट पहिलो सप्ताह भएको बेला सबैले ताली बजाइदियो। र यसमा चाहिँ तपाईँ केन्द्रहरूको लागि चाहिँ म चाहिँ धेरै धेरै दिन मान्छु। भन्दा अन्त्यक्रिया हामीले पनि जर्मनमा धेरै देखिन सुरु गरेको हो यो 10 वर्षको आइडेन्टिटी कार्डको लागि। यो तपाईँहरूलाई सबैले यो प्रब्लम एक दिन आउँछ आउँछ, छोराहरू सबै विदेशी छन्, अनि कसरी नेपालमा बस्नु त विदेशी पासपोर्टले? एउटा त केही त हुनु पर्यो। अब हामीले त नछोए पनि केही आपत्ति छैन, तर बच्चाहरूको लागि आवश्यक छ। त्यो चाहिँ हामीले सधैँ एनआरको मुभमेन्टमा अहिले मात्रै सोध्ने होइन कि हामीले कमिङ जेनेरेसनलाई पनि हामीले चाहिँ के मध्यनजर ध्यान दिनुपर्छ। अब तपाईँहरूको अगाडि म चाहिँ यहाँ फेरि ए कहाँबाट आएर भाषण छोड्न थाल्यो होला है, I'm sorry है। हुन त म उमेरमा चाहिँ धेरै जेरो देख्यो हेर्दाखेरि अलि यङ कपाल पाले पनि म चाहिँ लगभग 55 लागेको हुनाले चाहिँ एउटा दाइको रूपमा सम्झिनुहोस्। र सेकेन्ड चाहिँ हामी सधैँ वर्डबाट भन्छु कि भाषण, so let's judge by action not by words.
नभएको हुनाले, नेता नभएको हुनाले भाषण गर्न आउँदैन। तपाईँहरू चाहिँ भाषण सुनि सुनिकन आजित बन्नुभयो होला। म चाहिँ एउटा सानो रमाइलो कुरा मात्रै गर्छु, अनि त्यो पनि सम्बन्धित एनआरएनको भनौँ भनेपछि एनआरएनले के गर्यो भन्ने चाहिँ प्रश्नहरू पनि चाहिँ उठेका थिए अलिअलि। एनआरएनले केही नगरे पनि अब गर्न त धेरै थोक गरेको छ, यदि यहाँ चाहिँ वर्णन गर्ने हो भने चाहिँ त्यो अब उहाँले धपाउनुहुन्छ मलाई फेरि। अब नेपाल हेर्नुहोस् न, हाम्रो नेपाल 2200 2400 भन्दा पनि अझै टुक्रिँदै गइरहेछ। अनि गुरुङ समाज, तमु समाज, पहाडिया समाज, मधेसी समाज, के के समाज हो के के समाज हो भनेर हामी टुक्रिरहेका छौँ। नेपाल बाहिर पनि ती सबै टुक्रेकोहरूलाई जम्मा गरेर सिँगै एउटा नेपालको सिर्जना गर्नु नै एनआरएनले चाहिँ सबभन्दा ठुलो काम गरेको हो। तपाईँहरू, मलाई त त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? हेर्नुहोस्, म एकचोटि यसो डुल्दै स्याङ्जातिर गएको थिएँ। त्यहाँ एकजना बुढी आमाले नजिकैको अर्को आइमालाई के भन्दै हुनुहुन्छ, ए डल्ली, ए मैले यहाँ सुन्छु के नारायणहरूले त एकदम मुठोका मुठो पैसा लिएर यहाँ छर्दैछ नि त, क्या हो, हाम्रो स्याङ्जामा कहिले आउने हो रे? अब एनआरएन भन्न नजानेर नारायण भन्न थालिसके। हेर्नुहोस्, मैले तराईवासी हेर्नुहोस्, तराईमा जाँदाखेरि तराईमा पनि यस्तै कुरो सुने। एउटा चाहिँ अब छिमेकीले अर्कोलाई भन्छ, रे लक्ष्मणमा, रे नरवन लोगन आयो बा यहाँ, हम सुनी कि पानी वाइन बनायो बा, हम लोग के खेतवा कति से कब ले जाई। साथीहरू, तपाईँ हामी जुन संस्थाका हौँ, जुन सङ्गठनका हौँ, चाहे एनआरएनको साधारण सदस्य भए हौँ नभएको हौँ, चाहे बाहुन हौँ, चाहे क्षेत्री हौँ, चाहे धनी हौँ, चाहे गरिब हौँ, हामी सबभन्दा पहिले चाहिँ नेपाली हौँ भन्ने कुरा हामी सबैले बुझ्नु परेको छ। यो न कुनै धनीको संस्था हो, न कुनै चाहिँ गरिबको संस्था हो, न चाहिँ कुनै यो अब भनौँ के मजदुरको संस्था हो, न चाहिँ यो कुनै जमिनदारको संस्था हो, तपाईँ र मेरो संस्था हो। यसलाई तपाईँ र मैले यदि हामीले चाहिँ अगाडि बढाउन सक्दैनौँ भने कसले बढाउन सक्छ? हामीमा धेरै जसो चाहिँ कस्तो छ भने हामी नेपालीमा अरूलाई हामी सधैँ चाहिँ आरोप लगाउँछौँ। के भन्छ नि हाम्रो नेपालीमा उखान, आफ्नो टाउको भैँसी देखिँदैन, अर्काको टाउको चाहिँ जुम्रा देखिन्छ अरे। तैँले के गरिस्? एकचोटि इमान्दारीपूर्वक विचार गर्नुहोस् त, कति भयो हामी यहाँ बसेको। ऐनाको अगाडि उभिएर आफ्नो आँखा ट्वाल्लै हेर्नुहोस् है, मैले के गरेँ भनेर चाहिँ विचार गर्नुहोस्। तपाईँ सबै, हामी सबै नेपालीहरूले मैले आफ्नो देशको लागि के गरेँ भनेर विचार गर्नुहोस्।
अहिले साथीहरूको तातो तातो कुराले त मेरो पनि कान रन्क्यो, तपाईँहरूको पनि रन्क्यो होला है। यसो हेर्दा पनि कतिलाई टेन्सन पनि होला, ए के गर्ने यो एनआरएनलाई छोडिदियो होला, सिधाइदियो। अब हामीसँग एउटै विकल्प छ, हाम्रो देश नेपाललाई रोजगारीका थुप्रै स्रोतहरूमध्येको एउटा स्रोत बनाऊ भने हामी सबै फर्केर नेपाल जाउँ, त्यसपछि हामीलाई एनआरएन नै चाहिएन, त्यो अभियानमा लागौँ अब हामी। अवश्य हो, आजभन्दा 8-10 वर्ष अगाडि जब हामी नेपाल छोडेर बाहिर हिँडेका थियौँ त्यति बेला हामी 1 लाख रुपियाँ बोकेर गयौँ अथवा $1000 बोकेर गयौँ, युरो बोकेर गयौँ भने महिनाभरि रिल्याक्स घुमेर पनि 50,000 रुपियाँ घरको परिवारलाई ल खर्च भनेर छोडेर आउन पाउने स्थिति थियो। अब अहिले तपाईँ $1000 युरो बोकेर जानुभयो भने त्यो 1000 युरोले तपाईँ फर्किन्जेल आफैलाई पनि पुग्दैन। स्थिति यस्तो छ, नेपालमा यति धेरै महँगी छ। यसको बिचमा अवश्य पनि एनआरएनले विदेशमा रहेका गैर आवासीय नेपालीहरूको आय स्रोतलाई बढाउने एउटा कार्यक्रम ल्याउनुपर्छ। त्यसको निम्ति हामीले संयुक्त लगानी जुन कलेक्टिभ इन्भेस्टमेन्टको कुरा दुवै घोषणापत्र तपाईँहरू कतिले हेर्नुभयो होला, पढ्नुभयो होला। हामीले अब यो एउटै विकल्प छ, नेपालीहरू सबै नेपालीहरूको आय स्रोतलाई वृद्धि गर्ने एउटै मात्र विकल्प भनेको अब हामी कलेक्टिभ इन्भेस्टमेन्ट अथवा संयुक्त लगानी गर्दै अगाडि बढ्ने हो। अब त्यसका केही कार्ययोजनाहरू हामीले तर्जुमा गरेका छौँ, अघि नै भनिसकेँ।
वास्तवमा गैर आवासीय नेपाली अभियान सन् 2003 मा सुरुवात भएको थियो। यो सुरुवात गर्दा हामीले दुईटा मुख्य उद्देश्य लिएर यसलाई सुरुवात गरेका थियौँ। त्यो एउटा के थियो भने गैर आवासीय नेपालीहरू विदेशमा हामी जुन बसेका छौँ त्यही नै हाम्रो आफ्नो थुप्रै समस्याहरू छन्। त्यो समस्याहरूलाई एकबद्ध हिसाबले सङ्गठनिक रूपमा आफ्नो कन्ट्री अफ रेसिडेन्समा उठाउने, आफ्ना कल्चर भ्यालु ट्रेडिसनलाई विदेशको भूमिमा प्रिजर्भ गर्ने र अर्को उद्देश्य के थियो भने हामीले विदेशमा सिकेको सिप, ज्ञान, नलेज, एक्सपोजर र थोरै पुँजी छ त्यसलाई कलेक्टिभली नेपालको सर्वाङ्गीण विकासमा कसरी उपयोग गर्न सकिन्छ भन्ने अवधारणालाई हामीले यो अभियानलाई सुरुवात गरेका थियौँ। र यो किन जरुरत भयो भन्नुहुन्छ भनेदेखि हामी पहिलो पुस्ताको डायस्पोरा हौँ। तपाईँले हाम्रो छिमेकी राष्ट्रहरू भारत, चीन, पाकिस्तान, अझ टाढा जाने हो भनेदेखि Caribbean diaspora, Lebanon, Palestine, African diaspora हेर्नु हो भनेदेखि त्यहाँ 3-4 जेनेरेसनदेखि गैर आवासीय नागरिकहरू अरू देशमा गएर आफ्नो देशप्रति लगानी अथवा चाहिँ कन्ट्रिब्युसन गर्ने परम्पराको सुरुवात भइसकेको थियो। त्यो 3-4 पुस्ताको जेनेरेसन भएको हुनाले गर्दाखेरि त्यहाँ एउटै व्यक्ति, एउटै परिवार, एउटै समूह आज सशक्त छ, थुप्रै लगानी गर्न सक्ने जमात छ उनीहरूको। तर हामी ठुलो सङ्ख्यामा सन् 1990को आन्दोलनपछि, 2046 सालको आन्दोलनपछि मात्र विदेश जाने क्रम सुरु भयो। त्यसैले हामी अहिले पछिल्लो 20 वर्षमा जति सङ्ख्यामा विदेशमा गएका छौँ त्यसमा हामीले गरेको अनुमानित तथ्याङ्क अनुसार विश्वका झन्डै 60 राष्ट्रहरूमा 30 लाख गैर आवासीय नेपालीहरू बसोबास गरिरहेको हामीले अनुमानित तथ्याङ्क निकालेका छौँ। यति ठुलो समुदायमा रहेको जुन गैर आवासीय नागरिकहरू छन् उनीहरूबाट सानो सानो कन्ट्रिब्युसन पनि हामीले एकत्रित गर्न सक्यौँ भनेदेखि त्यसले केही सामाजिक क्षेत्रमा होस् अथवा आर्थिक क्षेत्रमा लगानी गर्न कन्ट्रिब्युसन गर्न सक्छ भन्ने हामीलाई लागेको थियो। र आज यो 8 वर्षको पिरियडमा हामीले पछाडि फर्केर हेर्दाखेरि के पायौँ त भन्दाखेरि म यो अभियानको सुरुवातदेखि नै यसमा लागेको थिएँ र हामीले सिग्निफिकेन्ट एचिभमेन्टहरू पाएका छौँ। एउटा सबभन्दा ठुलो कुरा के हो भनेदेखि हाम्रो बिचमा ग्लोबल नेटवर्किङ भएको छ। आज 56 राष्ट्रमा बस्ने नेपालीहरू बिच, चाहे त्यो फरेन इम्प्लोइमेन्टमा काम गर्ने साथीहरू होस्, चाहे त्यो एक्स ब्रिटिस गोर्खा होस्, मल्टिनेसनल कम्पनीमा काम गर्ने नेपाली होस्, आफ्नो व्यवसाय गरेर बस्ने नेपाली होस्, एकाडेमिसियन होस्, सबै चाहिँ एउटै सङ्गठन, एउटै गैर आवासीय नेपाली एनआरएनए को साझा संस्थाको रूपमा यसभित्र अटाएका छन्। र जहाँसम्म अघि लगानीको कुरा आयो, लगानीको कुरा गर्दाखेरि म के भन्छु भनेदेखि गैर आवासीय नेपाली सङ्घ एउटा सामाजिक संस्था भएको हुनाले गर्दाखेरि यसले सामाजिक परियोजना बाहेक, च्यारिटी वर्क्स बाहेक लगानीको काम गर्दैन। साथीहरूलाई यदि कन्फ्युजन छ भने गैर आवासीय नेपाली सङ्घले लगानी गर्ने होइन, आर्थिक लगानी गर्ने होइन। यसको काम के हो भनेदेखि लगानी गर्न चाहने, मैले अघि पनि भने, हामी विदेशको भूमिमा आफै स्थापित हुने प्रयास गरिरहेको समूह समुदाय भएको हुनाले गर्दाखेरि हामीसँग भएको सानो सानो पुँजीलाई नेपालमा अथवा चाहिँ विदेशमा नै कसरी लगानी गर्न सकिन्छ भनेर एउटा ब्रिजको काम गर्ने मात्रै काम गर्छ। लगानी गर्ने व्यक्तिले हो, एनआरएनले हो, एनआरएनएले लगानी गर्दैन, चाहे त्यो विदेशमा होस् अथवा नेपालमै पनि होस्। हामीले यदि लगनशीलता, इमान्दारिता र प्रतिबद्धता हुने हो भनेदेखि गर्न सक्छौँ भन्ने कुरा केही नेपालीहरूले देखाएका छन्। त्यसबाट हामीले सिकौँ र जुन मजदुरी फरेन इम्प्लोइमेन्टमा काम गर्न जाने साथीहरू छ उहाँहरूलाई पनि एन्टरप्रेनरसिप सिकाउँ। यो अभियानले मैले के अनुभव गरेको छु भनेदेखि यो अभियान सुरु भएदेखि हामी नेपालीहरूको कस्तो एटिच्युड थियो भनेदेखि हामी विदेशमा आइसकेपछि एउटा किन रिस्क लिने हो, व्यवसाय गर्दाखेरि रिस्क अवश्य हुन्छ, रिस्क लिनुभन्दा कोही एउटा आफ्नो परिवार पाल्न सक्ने एउटा जागिर पाइयो भनेदेखि त्यो जागिर खाने जुन टेन्डेन्सी थियो त्यो आज आमूल परिवर्तन भएको छ। त्यसलाई मैले के अनुभव गरेको छु भनेदेखि यो पनि गैर आवासीय नेपाली अभियानको एउटा कन्ट्रिब्युसन हो। ए फलानाले गर्यो भनेदेखि मैले पनि गर्न सक्छु भनेर चाहिँ मान्छेमा आत्मविश्वास बढेको छ। म 2004मा यहाँ पहिलोचोटि आएको थिएँ, त्यहाँ कतिपय साथीहरूलाई मैले त्यतिखेर भेटेको पनि थिएँ र मैले त्यतिखेर थाहा पाउँदाखेरि यहाँ 3-4वटा नेपाली रेस्टुरेन्टहरू थियो, 1-2वटा नेपालीहरूको चाहिँ यो किराना पसलहरू थियो। आज मैले रविन्द्रजीलाई आउँदाखेरि एयरपोर्टबाट सोधेँ, उहाँले भन्नु 35-40वटा त रेस्टुरेन्ट छ, 60-70वटा नेपालीहरूको पसल छ भनेपछि नि साथीहरू यो अभियानको कन्ट्रिब्युसन यो पनि हो। यसले के देखायो भनेदेखि नि हामी विदेशमा जागिर खानभन्दा अरूको काम गर्नभन्दा आफै के गरौँ भन्ने एउटा भावनाको विकास गराएको छ। हिजो रेस्टुरेन्टमा कुक भएर काम गरेका साथीहरू आज त्यही रेस्टुरेन्टको मालिक भएका छन् र त्यसैले यो सङ्गठन भनेको सबै साझा संस्था हो, सबैले यसलाई यसरी नै विचार मनन गर्नुहोला भन्ने म अनुरोध गर्दछु।
सङ्गठनको नेतृत्व गर्नु त्यति सजिलो छैन। अधिवेशनको बेलामा उम्मेद्वार बन्नु, उम्मेद्वार बनेर रहर कुरा गर्नु र आकांक्षाहरू व्यक्त गर्नु सजिलो हुन्छ। मैले यस्ता धेरै अधिवेशनहरूमा भाग लिएको छु, जुन अधिवेशनमा उपस्थित धेरै व्यक्तिहरू नेतृत्वको निमित्त त चाँड मसाड गर्छन्। अधिवेशन सकिन्छ, उनीहरू निस्तेज हुन्छन्, हराउँछन् र नेतृत्वलाई जुन किसिमले स्थापित गर्नुपर्ने हो सङ्गठनको मर्म अनुरूप उनीहरूले त्यस्तो गरेको म देख्दिनँ। म हरेक व्यक्तिमाथि विचारहरू हुन्छन् र व्यक्ति विचारबाट निश्चित हुन्छ, प्रेरित हुन्छ र उसैबाट ऊ अगाडि बढ्छ भन्ने कुरामा विश्वास राख्छु। विचार र सिद्धान्तको आधारमा मान्छेहरू सङ्गठित हुन सक्छन् र हुनुपर्छ भन्ने मान्यता राख्छु। यसको मतलब यो होइन कि हरेक सङ्गठनहरू राजनीतिक कलरबाट सञ्चालित हुन्छन्। एनआरएन यस्तो एउटा सङ्गठन हो जसले आफ्नो पोलिटिकल कुनै किसिमको कलर दिएको छैन। म अन्तर्राष्ट्रिय आन्दोलनको क्रममा एनआरएनले गरेको आन्दोलनलाई म स्मरण गर्दैछु। अहिले करिब 97वटा देशमा तपाईहरूले आफ्नो सङ्गठनहरूलाई अगाडि बढाइसक्नु भएको छ। कतिपय देशहरू छन् जहाँ राजनीतिक विचारको आधारमा सङ्गठन गर्न पाइँदैन, त्यहाँ पनि एनआरएनले सहज रूपमा आफ्नो कार्य गरिरहेको छ। र एनआरएन यस्तो एउटा सङ्गठन हो प्रवासी नेपालीहरूको, जो नेपालको सरकारबाट स्वीकृत छ, रिकग्नाइज छ र जसको अधिवेशनमा, जसको सम्मेलनमा राष्ट्र प्रमुख, सरकार प्रमुख र विविध नेताहरू, विविध विचारका नेताहरू उपस्थित हुन्छ। त्यही आदर्श, त्यही विचार, त्यही मान्यतालाई तपाईँहरूले अन्तर्राष्ट्रिय रूपमा नेपालीपनलाई उजागर गर्दै हिँड्नु भएको छ र बेल्जियममा पनि गर्दै हुनुहुन्छ। यसको उद्देश्य, यसको विचार, यसको भावना, यसको परम्परालाई हामी कुनै पनि विचारका, कुनै पनि राजनीतिक सङ्गठनबाट प्रेरित भएका र कुनै पनि राजनीतिक उद्देश्यलाई परिपूर्ति गर्न अगाडि बढिरहेका साथीहरूले बुझ्नुपर्छ र तदनुरूप नै कार्य गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तदनुरूप यसलाई एउटा साझा र सबैको सङ्गठन हो भन्ने मान्यतालाई स्थापित गर्नुहुनेछ भन्ने म पुरा विश्वस्त छु।